राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले सत्ताको नेतृत्वकर्ता एवं सबैभन्दा ठूलो राजनीतिक दल रास्वपाप्रति आगो ओकालेका छन्। शनिबार आफ्ना नेता कार्यकर्ताको अगुवाई कार्यकर्ता भेलालाई सम्बोधन गर्दै रास्वपा पतनको दिशामा गइसकेको उल्लेख गरेका छन्। जनताले अपार माया गरेर रास्वपालाई 2/3 नजिकको जनमत दिएको भन्दै त्यसलाई रास्वपाले लत्याएको र रास्वपाको विकल्प अब राप्रपा हुने समेत भन्न भ्याएका छन्।
हामीले कसैले कसैलाई दोष लाउनु पर्दैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीकै पालो हो, तर यस क्रममा मेरो आग्रह छ, अब यो राष्ट्रिय स्वतन्त्र पार्टी पतन भएपछि राप्रपाको पालो आउँछ भनेर बसेर राप्रपाको पालो आउँदैन। त्यसका लागि हामीले मेहनत गर्नुपर्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी त पतन हुनेवाला छ नै, तर त्यसपछि हामी उठ्नको लागि हामीले अहिले गरिराखेको हाम्रो क्रियाकलाप, हाम्रो तरिका, हाम्रो ढाँचामा आमूल परिवर्तन गर्नुपर्नेछ।
त्यस्तै लिङ्देनले रास्वपाको विकल्प आफ्नो दल बन्नको लागि आफूभित्र अहिले देखा परेका नेताहरूका क्रियाकलापहरू सुधार्न जरुरी रहेको समेत बताएका छन्। लिङ्देनले रास्वपाको पतनपछि आफ्नो दलको विकल्प कुनै दल नहुने भन्दै त्यसको लागि आफूभित्रको कार्यशैली परिमार्जन गर्नुपर्ने समेत बताएका छन्।
हाम्रो सङ्गठन संरचना, हाम्रो कार्यशैली, यसमा परिवर्तन गरेर हामी जानुपर्छ। हामीले आम जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टी फेरियो, राष्ट्रिय प्रजातन्त्र पार्टी सुध्रियो भन्ने सन्देश हामीले दिनुपर्नेछ। त्यस किसिमको क्रियाकलापका लागि अब हामी तयार हुनुपर्छ। कोही साथीहरू भाग्नु पर्दैन, डराउनु पर्दैन। अब हामीलाई एकता चाहिएको छ। हामी जो पार्टीमा छौँ त्यो बीचमा आपसी प्रेम चाहिएको छ।
उनले आफ्नो दललाई जनताले ठूलो जनमत नदिए पनि देशमा राजनीतिक विकल्प आवश्यक पर्ने विश्वासका साथ राष्ट्रिय पार्टीको रूपमा जोगाइराखेको समेत उल्लेख गरेका छन्। गत फागुन 21 को निर्वाचनमा फराकिलो मतान्तरले राप्रपा र स्वयं लिङ्देनको नराम्रो हार भएको थियो। लिङ्देनको नेतृत्वमा राप्रपाको पक्षमा दुःखद नतिजा पार्टीले बेहोरेको भन्दै एक समूह पार्टीबाट बाहिरिसकेको छ भने राप्रपाभित्र रहेका तर पार्टीबाट अलग हुन नसकेका संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाही सहितका नेताहरूले लिङ्देनको निरन्तर राजीनामा माग्दै आएका छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।